What's up guys, it's me Lak Tamang once again from the Explorer Dubai. सदा चाहिँ आज म अर्कै डिफ्रेन्ट ठाउँमा आएको छु। जस्ट now म चाहिँ यहाँनिर गाडी पार्क गरेर अब अगाडि बढ्नेछु। यहाँको ठाउँ भने तपाईँहरूलाई सरप्राइज हुनेछ होइन, मसँगै बनिरहनु होला र यहाँको सम्पूर्ण भिडियो अब हामी सँगसँगै हेर्नेछौँ। See you guys. मैले चाहिँ गाडी यहाँ पार्क गरेर यता अगाडि आएको छु। आजको ठाउँ भने म तपाईँहरूलाई सरप्राइज भन्दा पनि अब भन्न एक्सप्लोर गर्न गइरहेको छु। यो ठाउँ हो Dubai safari park. Dubai safari पार्कमा चाहिँ आज म भिजिट गर्न आएको छु। हेरौँ यहाँनिरको रमाइलो दृश्यहरू। आज भने फुल डे म चाहिँ एनिमल्सहरूसँग घुम्नेछु। यो हो दुबई सफारी पार्क, जुन चाहिँ अलवर्कामा अवस्थित छ। यो चाहिँ मेन इन्ट्रान्स रहेछ भने टिकेटिङको लागि चाहिँ तपाईँले त्यहाँ जानुपर्ने हुन्छ। Let's see, म चाहिँ टिकेटिङको लागि त्यहाँ जान्छु। How much ticket रहेछ भन्ने कुरा म सोधेर भन्नेछु। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको थियो टिकटको प्राइसहरू चाहिँ। सुरुमा 50, 75 र अनि 120 समथिङ लेखेको थियो। म यहाँनिर हेर्छु, सोध्छु होइन कति रहेछ टिकटको प्राइस, अनि तपाईँहरूलाई भन्नेछु। ओके गाइज, भर्खरै मैले चाहिँ यहाँनिर टिकट लिइसकेको छु। त्यसको लागि जस्टको 50 द्राम छ। खास चाहिँ म 75को टिकट किन्ने विचारमा थिएँ। 75को टिकटको चाहिँ तपाईँले मेट्रोबाट पनि टुर गर्न सक्नुहुन्थ्यो, तर यो छुट्टीको दिन अनि यो रमदानको कारणले गर्दा 75 द्राम्सवाला टिकट चाहिँ अलरेडी सोल्ड आउट भइसकेको छ भन्ने कुरा काउन्टरबाट गरेको हुनाले अब मैले चाहिँ 50 द्राम्सको टिकट काटेको छु, जसमा चाहिँ ट्रेनबाट सफर गर्न पाइँदैन, just by walk only visit गर्नुपर्ने हुन्छ। अब के गर्नु, सेभिङ भएको अवस्था छ, तर अलिकति हार्ड टाइम हुनेछ भिडियो बनाउनको लागि। अब भने म यही इन्ट्रान्सबाट छिरेर भित्र जानेछु र अब भित्रका सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। मसँगै बनिरहनु होला। See you soon guys. अब भने म भित्र यहाँ छिर्नेछु र भित्रका दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। यो हो दुबई सफारी पार्क, जुन इन्ट्रान्सबाट म छिर्नेछु। इन्ट्रान्समै तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गोरिल्लाको फोटो र भित्र छिर्ने बित्तिकै यहाँ चाहिँ धेरै नै सुन्दर दृश्य बनाइएको रहेछ। यहाँनिर आएर तपाईँले विभिन्न कुराहरू पनि किन्न सक्नुहुन्छ भने अब यहाँबाट भित्र गएर म अरू दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। Stay with me, see you. यो इन्ट्रान्समा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न कुराहरू बेच्न राखेको रहेछ। सायद सुभेनियरको लागि मान्छेहरूले लिन जान्छन्। यहाँनिर सानो सुक रहेछ, मार्केट। तपाईँ पनि मन परेको खण्डमा यहाँनिरबाट केही सामानहरू किनेर लान सक्नुहुन्छ भने म चाहिँ अब सर्ट वासरुम युज गरेर अनि त्यहाँबाट मेरो यात्रालाई निरन्तरता दिनेछु। See you, wait for me guys. Guys, भर्खरै म चाहिँ यो गेटबाट स्क्यान गरेर टिकटको भित्र प्रस्थान गरिसकेको छु भने अब यहाँबाट म अगाडि बढ्नेछु। फाइनल्ली म इनसाइड सफारीको कम्पाउन्डभित्र छिरिसकेको छु भने अब यहाँबाट मेरो यात्रा सुरु हुन्छ। Let's see के के एक्सप्लोर गर्न सकिन्छ, त्यो ठाउँहरू म एक्सप्लोर गरेर तपाईँलाई देखाउनेछु। यहाँनिर देख्न सक्नुहुन्छ रमदान करिम भनेर। अहिले चाहिँ करेन्टली रमदान चलिरहेको छ, त्यही भएर पनि रमदानको यहाँनिर धेरै नै यो देखिएको साइडतिर चाहिँ तपाईँले किड जानिया भनौँ न, किड्स फार्म रहेछ। त्यहाँनिर चाहिँ बच्चाहरूसँग आउनुभएको छ भने तपाईँ यो साइडमा आएर खेल्न सक्नुहुन्छ भने सफारी जाने ठाउँ चाहिँ अपोजिट साइडमा रहेछ, जहाँनिर चाहिँ तपाईँ विभिन्न अब जनावरहरूदेखि लिएर अरू एक्सप्लोर गर्न सक्नुहुन्छ भने यो चाहिँ किड्सहरू प्ले ग्राउन्ड भएको ठाउँ रहेछ, किड्स फार्म। भनेपछि सफारी चाहिँ हामीले त्यो साइडमा जानुपर्छ। सम्पूर्ण पाउने दृश्यहरू चाहिँ त्यो साइडमा अवस्थित छ भन्ने कुरा जानकारीमा आएको छ। करेन्टली म चाहिँ यो के भन्छ किड्स जोनतिर छु। यहाँनिर चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। यहाँको पनि केही दृश्यहरू तपाईँहरूलाई देखाएर म फेरि अर्को ठाउँमा जानेछु। यहाँनिर चाहिँ टोटल रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँनिर निकै कछुवाहरू चाहिँ यहाँनिर खेलिरहेको रहेछ भने अरू पनि सायद यहाँ केही दृश्यहरू छ होला हेर्न लायकका ठाउँहरू, जो बच्चालाई आकर्षण गर्नलाई बनाइएको ठाउँ। यहाँनिर चाहिँ चिकन फार्महरू रहेछ, तर खोइ कुखुरा चाहिँ यहाँनिर भित्र बसिरहेको रहेछ। भित्र देख्न सकिन्छ भने यहाँनिर हाम्रो नेपालको जस्तो हाँसहरू पौडी खेलिरहेको अवस्था रहेछ। अनि भित्रभित्र तपाईँले अरू जनावरहरू पनि देख्न सक्नुहुन्छ। I don't know त्यो अगाडि चाहिँ के छ, म त्यहाँनिर हेर्नेछु। सायद ऱ्याबिटहरू होला, किनभने ऱ्याबिटहरू भनेको बच्चाहरूलाई धेरै नै मनपर्छ, त्यही भएर पनि त्यहाँनिर ऱ्याबिटहरू हुनसक्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। यहाँ अगाडि चाहिँ गाईहरू रहेछ, गाईदेखि लिएर अरू केही जनावरहरू। आज चाहिँ म एनिमलहरूसँग खेल्नको लागि आएको छु भन्दा पनि हुन्छ। यहाँ चाहिँ दुम्सी रहेछ, दुम्सी। यसलाई चाहिँ इन्डियन क्रेटेड पोर्कुपाइन भन्दो रहेछ, तर कहाँ लुकेको छ मैले पनि देखेको थिइनँ। वा, मैले पनि लाइभ दुम्सी चाहिँ देखेको थिइनँ, तर यहाँ रहेछ दुम्सी। वा, looks very big. मैले पनि दुम्सी चाहिँ निकै सुनेको, तर लाइभ चाहिँ देखेको थिइनँ। आज यहाँनिर हेऱ्यो भने यहाँनिर ऱ्याबिट रहेछ, ऱ्याबिटहरूको खोर। यहाँ चाहिँ सफारीमा भएको म्याप राखिएको रहेछ। यहाँनिर आएर तपाईँले के के देख्न सक्नुहुन्छ भन्ने, के के एक्सप्लोर गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँनिर जानकारी गराइएको रहेछ। यहाँ चाहिँ एनिमल्सका नामहरूदेखि लिएर धेरै कुरा छ भने अफ्रिकन भिलेजमा तपाईँले के देख्न सक्नुहुन्छ भन्ने त्यहाँ देख्न सकिन्छ र चिकन भिलेजमा के के जनावरहरू छ भन्ने कुरा यहाँनिर देखिएको छ भने यो म्याप चाहिँ यहाँको वादीको यो सफारीको म्याप हो, जहाँ चाहिँ हरेक जनावरहरूदेखि लिएर अरू लोकेसन राखिएको छ। Let's see now explore गर्दै अगाडि बढौँ, कहाँसम्म पुगिन्छ र कतिसम्म एक्सप्लोर गर्न भ्याइन्छ भन्ने कुरा यहाँनिर हेरौँ। यहाँनिर बच्चाहरूको ट्रली र अनि बुढाबुढीको लागि व्हिल चेयरको पनि व्यवस्था रहेछ भने यहाँनिर स्कुटर बाइकहरू पनि रहेछ। सायद तपाईँले रेन्टमा पैसा तिरेर लिन सक्नुहुन्छ। अनफर्चुनेटली यही ट्रेन चाहिँ मैले चढ्न पाएन, किनभने धेरै बिजी भएको कारणले गर्दा यो ट्रेन चाहिँ चढ्न पाउँदैन भने त्यही भएर यो ट्रेनमा सफर गर्दै जान चाहिँ मजा हुन्थ्यो होला। म चाहिँ यो वादीभित्र प्रवेश गर्छु र अब वादीमा के के छ यहाँका केही दृश्यहरू म कैद गरेर फेरि अर्को ठाउँतिर प्रस्थान गर्नेछु। सायद यो वादी भनेपछि चाहिँ तपाईँले पानीहरू यताउता को ठाउँहरू देख्न सक्नुहुन्छ होला। दुबईको ठाउँमा पनि यति ग्रिन बनाएर यसरी सफारी पार्क बनाइएको छ, संरक्षण गरेर टुरिस्टहरूलाई आकर्षण गर्नको लागि। अब म चाहिँ एडभेन्चर भ्यालीतिर जानेछु। एडभेन्चर भ्यालीमा के के छ त्यहाँका दृश्यहरू म समावेश गर्छु र आउनेछु। यहाँनिर चाहिँ सानो खोला जस्तो पनि बनाइएको रहेछ, जहाँ पानी बगिरहेको छ भने यहाँभन्दा अगाडि अब जाउँ, हेर्दै हेर्दै एक्सप्लोर गर्दै कहाँसम्म पुगिन्छ।
आज चाहिँ अनफर्चुनेटली मैले यसरी घुम्ने मौका पाएँ। बोर लागिरहेको थियो यसो गुगल हेर्दाखेरि गुगलमा चाहिँ दुबई सफारीको बारेमा लेखिएको रहेछ र 50% डिस्काउन्ट पनि भनेर लेखिरहेको रहेछ रमदान अफर। त्यही भएर म चाहिँ द्रुत गतिमा रेडी भएर अनि यहाँनिर आएँ, किनभने मेरो लोकेसनबाट तकरिबन 25-30 किलोमिटर टाढा चाहिँ यो दुबई सफारी पार्क अवस्थित छ, जुन अलवर्कामा। पहिलो म यो अलवर्का भन्ने ठाउँमा बसेको पनि हो, तर अलवर्का पनि 1 2 3 यसरी भनेर छुट्याइएको छ। तर यो चाहिँ कुन अलवर्कामा पर्छ त्यो चाहिँ मलाई थाहा भएन एक्चुअली। तर हाउएभर मैले चाहिँ त्यो चान्सेस, त्यो अपर्च्युनिटीलाई ग्र्याब गरेर इमिडिएटली आइहालेँ र अहिले म यहाँनिर दुबई सफारी पार्कमा वकिङ गइरहेको छु। यहाँनिर डाइरेक्सनमा चाहिँ अब अफ्रिकन भिलेज देखाइराखेको छ। म चाहिँ यहाँनिर अब अफ्रिकन भिलेजतिर प्रस्थान गर्नेछु र अफ्रिकन भिलेजमा के के छ त्यसको एक्सप्लोर गर्नेछु। Let's see. यहाँनिर चाहिँ सानो ब्रिज पनि रहेछ, धेरै नै राम्रो तरिकाले बनाइएको। अब ब्रिजमा एकछिन हिँडेर अनि अर्को साइडतिर म जाँदैछु। यो सानो खोला यहाँनिर अघि म चाहिँ बाटो आएको भने यतानिर यो खोला कहाँसम्म बग्छ त्यो चाहिँ मलाई पनि थाहा भएन। र केही ठाउँहरू चाहिँ क्लोज पनि गरिएको रहेछ, सायद त्यो अनएटेन्डेड जान मान्छे जान नमिल्ने भएर होला। तर म भने अब अहिले चाहिँ माथि अफ्रिकन भिलेजतिर प्रस्थान गर्दैछु गाइज। केही विन्डी वेदर छ, सनी डे छ र क्लाउड पनि लागिरहेको छ। भनौँ मैले समय चाहिँ धेरै नै रमाइलो छ दुबईमा वकिङ गर्न, टुर गर्नको लागि। अब केही महिना हो भनौँ, केही महिनाभन्दा पनि केही दिन छ, त्यहाँनिर हामीहरू घुम्न सक्छौँ यसरी फ्रिली। आफ्टर that बाहिर निक्लिने बित्तिकै तपाईँ स्वेट पसिनै पसिना हुनुहुनेछ। यहाँ केही माथि आउँदाखेरि चाहिँ यो साइडमा चाहिँ के भन्छ, चिङपाङजीलाई देखाइएको रहेछ सानो नोटिस बोर्डमा चाहिँ। Let's see चिङपाङजी हेर्न पाइन्छ कि पाइँदैन। तर यो कटेज हेर्दा चाहिँ धेरै नै राम्रो रहेछ। त्यही कटेजको भित्र सायद चिङपाङजी हुनसक्छ। चिङपाङजी हेरौँ, त्यहाँबाट अर्को बाटोतिर जानुपर्ने हुन्छ अरू एक्सप्लोर गर्नलाई। यो चाहिँ केही उकालो ठाउँमा पनि रहेछ। यहाँनिर यो साइडमा टपमा चाहिँ टावरमा जस्तो यो कटेज रहेछ भने यो एरियातिर चाहिँ तपाईँले वाइल्ड वादी, र अहिले वाइल्ड वादी चाहिँ चलेको छैन जस्तो छ, त्यही भएर पनि हामीले केही देख्न सक्ने छैनौँ। त्यहाँदेखि पानीमा खेल्ने वाइल्ड वादी छ भने फाइनल्ली म यहाँ माथि आइसकेको छु। Let's see, यहाँनिर चाहिँ एउटा सानो ट्रक पनि राखिएको रहेछ। ट्रकमाथि चाहिँ तपाईँले जिरा, भेडादेखि लिएर अरू विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। यहाँ ढकमक्क फुलेको फुल रुख। यो ट्रक देख्दाखेरि चाहिँ मलाई चाहिँ केन्याको सफारीको फिलिङ्स पनि आयो। Wow, save the Indian rover भनेर लेखेको रहेछ भने यताको एरियाहरू यस्तै छ। I don't know, यो अल बाइट अल कास्टिन यो चाहिँ रेस्टुरेन्ट रहेछ यहाँनिर। यो कटेज चाहिँ एक्चुअली तपाईँ हङ्ग्री फिल गर्नुभयो भने यो रेस्टुरेन्टमा गएर केही किनेर खान सक्नुहुन्छ भने म चाहिँ अफ्रिकन भिलेजतिर अब प्रस्थान गर्दैछु। Let's see के के अब एभाइलेबल छ अफ्रिकन भिलेजमा, म तपाईँहरूलाई एक्सप्लोर गरेर देखाउनेछु।
यहाँनिर चाहिँ सानो ट्रेन पनि रहेछ। यो ट्रेन चाहिँ मैले चढ्ने अवसर पाइनँ, किनभने आज धेरै भिडभाडको कारणले गर्दा ट्रेन चढ्न मिल्ने टिकट चाहिँ एभाइलेबल रहेन रहेछ। त्यही भएर मैले चाहिँ अब सबै वक गरेर एक्सप्लोर गर्नुपर्ने अवस्था भयो र म वकिङ पनि गरिरहेको छु। अब भने म यहाँनिर अफ्रिकन भिलेजभित्र प्रस्थान गर्दैछु। अफ्रिकन भिलेजमा के के छ अब हामीहरू टुगेदर देख्नेछौँ। यो चाहिँ इन्ट्रान्स रहेछ। Let's see. Finally म अफ्रिकन भिलेजभित्र प्रस्थान गरिसकेको छु भने अब यहाँ भएका दृश्यहरू तपाईँहरूलाई समर्पण गर्नेछु, तपाईँहरूलाई देखाउनेछु। सायद अफ्रिकन भिलेज चाहिँ केही स्पेसल होला, किनभने यहाँनिर निकै व्यक्तित्वहरू, भिजिटरहरूको भिडभाड पनि छ भने। ओके गाइज, अब अफ्रिकन भिलेजको एक्सप्लोर चाहिँ निकै भयानक होला जस्तो छ, किनभने यहाँनिर देख्न सक्नुहुन्छ यहाँ विभिन्न कुराहरू राखिएको रहेछ। त्यो ठाउँमा चाहिँ धेरै नै व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ, किनभने त्यहाँनिर एउटा अजिबको जनावर पनि रहेछ। I don't know त्यसलाई के भन्छ, मैले टिभीमा चाहिँ देखेको थिएँ। यो निकै चतुर टाइपको उयो छ र मान्छेहरू गएर खेल्दो पनि रहेछ। यसको नाम चाहिँ यहाँनिर लेखिएको रहेछ, रिङ टेल्ड लेमुर भनेर रहेछ। यसको डिटेल्स यहाँनिर दिएको छ भने त्यहाँनिर गएर मान्छेहरू सँगसँगै फोटो पनि खिच्न सक्नुहुँदो रहेछ। I don't know हामीले खिच्न पाउँछ पाउँदैन त्यो चाहिँ, तर यहाँनिर चाहिँ धेरै व्यक्तित्वहरू चाहिँ खानाहरू खुवाएर अनि भिडियो पनि बनाउनु हुँदो रहेछ। अब एकै ठाउँमा बसेर त सम्पूर्ण कुराहरू एक्सप्लोर गर्न सकिँदैन, त्यही भएर म चाहिँ अब अर्को ठाउँतिर प्रस्थान गर्छु। यहाँनिर देखिहाल्नुभयो तपाईँले त्यो डिफ्रेन्ट टाइपको एनिमल्स, जुन चाहिँ हाम्रो नेपालमा चाहिँ मैले देखेको पनि थिएन। यिनीहरू कटेजभित्र अब हामी यसरी जान्छौँ। I don't know के छ यो भित्र। यहाँनिर अर्कै टाइपको एनिमल्स रहेछ। म्याक्सिमम् चाहिँ बाँदर जातिको प्रजातिका जनावरहरू नै सायद देखिन्छ होला। I don't know यसको नाम के हो। यहाँनिर एउटा जनावर चाहिँ खेलिरहेको देख्न सक्नुहुन्छ तपाईँ, कालो र सेतोले कलरमा छ यसको नाम। यसको नाम कहाँ छ भन्ने कुरा म तपाईँहरूलाई अहिले देखाउने छु। यहाँ भएको जनावरको नाम चाहिँ यो रहेछ, black and white ruffed lemur भन्दो रहेछ। यो लेमुर भनेर त्यो पनि लेमुरै प्रजाति रहेछ, यो पनि लेमुरै प्रजातिको जनावर रहेछ। यहाँनिर रुखमा खेलिरहेको छ भन्ने। यता अगाडि अब जाउँ, अरू के के देखिन्छ। यहाँ फेरि ब्राउन कलरको अर्को त्यही लेमुर प्रजातिकै जनावर सुतिरहेको रहेछ, सायद टायर्ड भयो जस्तो छ खेल्दा खेल्दा। अफ्रिकन भिलेजमा चाहिँ म अहिले घुमिरहेको, तपाईँहरूलाई पुनः जानकारी गराउँछु। Let's see अगाडि के के छ, म आउने सबै दृश्यहरू तपाईँहरूलाई देखाउने छु। अब फेरि पनि म तपाईँलाई भन्छु, म चाहिँ अहिले करेन्टली अफ्रिकन भिलेज जुन चाहिँ दुबई सफारीभित्र छ त्यहाँनिर घुमिरहेको छु। गोरिल्ला हाउस त्यो साइडमा रहेछ भने अब चाहिँ यहाँनिरबाट म अगाडि लायन, एलिफेन्टहरू र रेप्टाइल हाउसेसतिर प्रस्थान गर्दैछु। Let's see अब विभिन्न जनावरहरू हामीहरू यहाँ अगाडि देख्नेछौँ। एलिफेन्ट त मैले लाइभ नेपालमा पनि देखेको, तर अरू केही प्रजातिका जनावरहरू भने हाम्रो नेपालको जूमा पनि छैन, जुन चाहिँ मैले देखेको छुइनँ। यहाँनिर चाहिँ यो जनावर रहेछ सेबल एटलेपे भन्ने, जुन चाहिँ त्यहाँनिर बसिरहेको रहेछ। I don't know, जहाँ चाहिँ एउटा म्युजिक बजिरहेको रहेछ, म्युजिकले चाहिँ कतिको असर गर्ने हो मेरो भिडियोलाई। यहाँनिर अर्को अब न्याला भन्ने जनावर भएको ठाउँमा आएको छु। अब यो न्याला जनावरको डिटेल्सहरू चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ भने त्यो जनावर चाहिँ पर बसिरहेको रहेछ, त्यहाँनिर हल्का रूपमा देखिन्छ। र यहाँनिर चाहिँ यो बयरको रुख पनि रहेछ। Let's see, अगाडि बढ्दै जाउँ। यहाँनिर ठुलो पहाड जस्तो ढुङ्गा रहेछ। पक्कै पनि लायन चाहिँ यही एरियामा हुनुपर्छ, किनभने लायनहरू भनेको चाहिँ यो ठुलो के के युएसमा बस्ने गर्छ। त्यहाँनिर चाहिँ छेकेको रहेछ। यो पक्कै पनि मैले तपाईँलाई भने यो लायन नै बस्ने ठाउँ रहेछ भन्ने कुरा मैले थाहा पाइसकेँ। अफ्रिकन लायन र अफ्रिकन एलिफेन्ट चाहिँ यो अगाडि रहेछ। यहाँ डाइरेक्सनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। अब भने म लायन हेर्नेछु। अनि यो अजिबको देखिने ट्री, यो अजिबको जस्तो देखिने ट्री, यो चाहिँ सिर्फ अफ्रिकामा पाउँछ। यो रुख चाहिँ तपाईँहरूले सायद देख्नु पनि भएको होला टिभीहरूमा। यसले चाहिँ धेरै नै पानी कन्ज्युम गर्छ अरे भन्ने कुरा मैले सुनेको थिएँ। सायद त्यही पानी अफ्रिकामा अभाव भएको बेला यो ट्रीबाट पनि खाएको देखेको थिएँ भने अब म अफ्रिकन एलिफेन्ट अफ्रिकन भिलेजमा हेर्न जानेछु। ठुलो ठुलो हात्तीको दारा जस्तोले बनाएको यहाँनिर यो रहेछ। यो चाहिँ फ्ल्यामिङ्गो स्टेसन रहेछ। यहाँनिर चाहिँ फ्ल्यामिङ्गो हिजो भर्खरको मेरो युट्युब भिडियोमा पनि तपाईँलाई मैले फ्ल्यामिङ्गोको बारेमा भनेको थिएँ। फ्ल्यामिङ्गो हेर्न चाहिँ हामीले यता आउनुपर्ने रहेछ। यहाँनिर ग्रुपमा बसिरहेको फ्ल्यामिङ्गो तपाईँ देख्न सक्नुहुन्छ।
तिनीहरू कता जाने अन्त फेरि आएर?
फ्ल्यामिङ्गो चाहिँ यहाँनिर रहेछ। ओके गाइज, म चाहिँ यहाँनिर अब फ्लेमिङ्गो हेरेर अर्को ठाउँतिर जाँदैछु। फ्लेमिङ्गो स्टेसनबाट पनि बाहिर निस्किँदैछु भने
ट्रेटै त भएन।
Let's see अर्को स्टेसन अर्को साइडतिर जाउँ, जहाँ चाहिँ म अब टाइगर, लायन र अनि एलिफेन्ट हेर्नेछु। अफ्रिकाको सबैभन्दा बेस्ट आकर्षणको केन्द्र भनेको चाहिँ यो साइडतिर रहेछ। अब म त्यही बाटो हुँदै जाँदैछु। यहाँनिर गाइडको अनुसार चाहिँ यो एरियातिर चाहिँ एलिफेन्ट, लायन अनि चिङपाङ्जीदेखि लिएर विभिन्न अरू कुराहरू पनि यो साइडतिर छ अरे भन्ने कुरा आयो। यहाँ चाहिँ रेस्टुरेन्टहरू पनि ठाउँ ठाउँमा अवस्थित रहेछ। यदि तपाईँ थर्स्टी, हङ्ग्री फिल गर्नुभयो भने त्यहाँनिर आएर खानाहरू पनि, आइसक्रिम बच्चाहरूलाई सबै खुवाउन सक्नुहुने रहेछ। ओके, ल मेरो यात्रा निरन्तर अगाडि बढिरहेको छ। Let's see अगाडि आउने दृश्यहरू।
म सबै मेरो क्यामेरामा कैद गर्नेछु र तपाईँहरूलाई देखाउनेछु। Let's see, म चाहिँ अब अगाडि बढिसकेको छु। I don't know के छ यो अगाडि चाहिँ। गाइडको भनाइअनुसार चाहिँ यो बाटोबाट घुम्दै जाँदाखेरि सम्पूर्ण जनावरहरू हामीले यहाँनिर देख्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। ओके गाइज, म केही अगाडि आइसकेको छु। अब यो एरियामा चाहिँ विभिन्न अरू जनावरहरू छ भन्ने कुरा सुनेको थिएँ, तर देख्न चाहिँ पाइरहेको छैन। यहाँ अगाडि चाहिँ जिराफ रहेछ। Let's see, एकचोटि जिराफलाई पनि के भन्छ कैद गरिहालौँ, त्यहाँबाट अरूतिर प्रस्थान। यहाँनिर चाहिँ यी विभिन्न जनावरहरू रहेछ। कमन इल्यान्ड भन्दो रहेछ यो जनावर चाहिँ। यहाँनिर अगाडि छ भने यहाँनिर
यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ जेब्राले चाहिँ घाँस खाइरहेको छ। यो जेब्रा चाहिँ फेरि रियल हो नि, तपाईहरुले चाहिँ प्लास्टिकको जस्तो देख्न सक्नुहुन्छ। घाँस खाइरहेको जेब्रा तपाईँ देख्न सक्नुहुन्छ।
उङ्गु के हो, उङ्गु लेट्स भन्दो रहेछ। र यहाँनिर अर्को जनावर, त्यो मालुम थाहा छैन के हो यो जनावरको नाम चाहिँ, त्यहाँनिर रहेछ। यो चाहिँ गाई प्रजाति नै रहेछ। हेर्दा चाहिँ यहाँनिर चाहिँ बाबुन रहेछ। बाबुन हेर्नु जाउँ, रातो कन्डे बाँदर कता छ, टाढा टाढा लुकेको रहेछ। पर तर देख्न सकिन्छ, तर नजिक चाहिँ रहेन रहेछ। अब यहाँबाट यता अगाडि बढौँ फेरि। यहाँ चाहिँ वर्ल्ड लायन, अफ्रिकन लायन चाहिँ यो अगाडि रहेछ। अफ्रिकन लायन हेर्नलाई जाउँ। यहाँनिर फोटोमा चाहिँ यहाँनिर भिडियोमा यस्तो स्ट्याचुमा यस्तो छ भने रियल लायन चाहिँ अब यो केभभित्र होला। Let's see, नजिकैबाट देख्न सकिन्छ कि सकिँदैन। Where's the lion? केही गर्मी भएको कारणले गर्दा अब त्यति राम्ररी देख्न चाहिँ सकिँदैन। तर I don't know कहाँ बसेको छ, पर सुतेको रहेछ, निकै टाढा रहेछ। नजिक आएको भए त सायद खाना खाने बेला छैन होला। पर भुइँमा सुतिरहेको रहेछ, त्यति राम्ररी देखिँदैन त्यो चाहिँ। ओके गाइज, अब म चाहिँ यो लाइन पनि हेरेर अब ब्याक टु अर्को ठाउँतिर जाँदैछु। मैले एक्सप्लोर गर्नुपर्ने धेरै नै कुराहरू छ, एक ठाउँमा टाइम स्पेन्ड गरेर त हुँदैन। अब भने लाइनबाट म एलिफेन्टको साइडतिर जाँदैछु।
И потом этот Лоча, короче, мой брат и его друг, короче, ну, разогнули попросили братца. Я его вообще не слышал.
यो एरिया एक्सप्लोर गर्न चाहिँ तपाईँलाई अलमोस्ट झन्डै फुल डे नै लाग्ने रहेछ, तर सर्ट टाइमको लागि आएर चाहिँ यहाँनिर एक्सप्लोर गर्न निकै गाह्रै हुने रहेछ। लायन हेर्नलाई चाहिँ तपाईँ यहाँ भित्र पनि जान सक्नुहुँदो रहेछ, तर मैले बाहिरैबाट हेरिसकेको हुनाले म भित्र जाँदिनँ, किनभने टाइम वेस्ट गर्नु छैन मलाई। ओ my good, the hyena, one of the ugliest के भन्छ जनावरमा चाहिँ यो हाइना लाग्छ मलाई। यहाँ हाइना रहेछ यो एरिया चाहिँ। हाइना चाहिँ साह्रै नराम्रो जनावर लाग्छ मलाई उयो हेर्दाखेरि। फाइनल्ली आज हाइना पनि देख्न पाइयो यहाँनिर। एक साइडमा लायन रहेछ भने एक साइडमा चाहिँ तपाईँले हाइना देख्न सक्नुहुने रहेछ। तर सबै हाइनाहरू चाहिँ टायर्ड भएर बसेको जस्तो छ। यहाँनिर देख्न सक्नुहुन्छ हाइनाको पिक्चर। पिक्चरै देख्दाखेरि, फोटै देख्दाखेरि कस्तो नराम्रो लाग्छ। यो हाइना पनि आज प्रत्यक्ष मैले देख्न पाएँ। तर वकिङ गरिरहेको रहेछ, सायद अब केही गर्मी सुरु भएर पनि होला जनावरहरू चाहिँ सुतिरहेको रहेछ, प्रायः जसो बसिरहेको मात्र ओके गाइज, भर्खरै मैले यो हाइना पनि हेरेर अब अझै अगाडि बढ्दैछु। Let's see अगाडि के छ भन्ने कुरा अब फेरि आउने भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ। सो मसँगै बनिरहनु होला। यहाँका सम्पूर्ण भिडियोहरू मैले तपाईँलाई भनिहालेँ, म एक्सप्लोर गरेर देखाउने छु। हाइनापछि नेक्स्टमा चाहिँ यहाँनिर के छ भन्ने कुराको अब हामीहरू गएर अवलोकन गर्नेछौँ। साथसाथमा तपाईँ एनिमल्स लभर हो भने चाहिँ दुबई सफारी चाहिँ आउनु नै पर्ने हुने रहेछ। यहाँनिर चाहिँ क्रो के भन्छ यो टोटोइल रहेछ। टोटोइल त हामी सबैले प्रायः जसो देखेकै छौँ भने यहाँनिर कमर वाट डग भन्दो रहेछ, यो बँदेल पनि देखिँदैछ। जुन भर्खरै मैले हेरेको सिम्बा मुभीमा भएको सबै जनावरहरू चाहिँ यहाँनिर ब्याक टु ब्याक मैले देखिरहेको छु। सिम्बामा चाहिँ लायनको कथामा बनेको मुभी हो, लायन किङकै second part Simba. Lion King पनि मैले हेरिसकेको मुभी हो भने लायन किङ पछि अहिले रिसेन्टली सिम्बा भन्ने मुभी आएको थियो। सिम्बामा लायन, त्यो अहिले भर्खरै देखेको जनावर, हाइना अनि यही जङ्गली बोर, त्यसलाई चाहिँ अर्कै नाम दिँदो रहेछ, त्यसकै लडाइँको बारेमा कथाको बारेमा छ। यहाँनिर अफ्रिकन एनिमल लायन के भन्छ एलिफेन्ट पनि यहाँनिर देख्न सक्नुहुन्छ। एउटा पर बसेको रहेछ भने अर्को चाहिँ यताबाट जाँदैछ। ओके गाइज, अफ्रिकन एलिफेन्ट चाहिँ यहाँ अगाडि छ। एलिफेन्ट हेर्न चाहिँ यहाँनिर अलिक भिडभाडै रहेछ अरू साइडमा भन्दाखेरि पनि।
यहाँ आउँदाखेरि चाहिँ एकजना साथी लिएर आउनुपर्ने रहेछ फोटोहरू खिच्नको लागि, तर म चाहिँ एक्लै आएको छु, त्यही भएर पनि। यहाँनिर दुईवटै लाइन एलिफेन्ट छ भने त्यहाँ पर दुईवटा बसेको रहेछ।
Сейчас мы на автобус сядем.
Okay guys, finally मैले चाहिँ अफ्रिकन अब एलिफेन्ट हेरेर पनि यहाँबाट अब अर्को ठाउँतिर डिस्कभर गर्न गइरहेको छु। अब एलिफेन्ट मात्रै हेरेर त भएन, यहाँ भएका अरू जनावरहरू पनि एक्सप्लोर गर्नु पर्यो। यहाँनिर चाहिँ कुन जनावर रहेछ भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। डिफ्रेन्ट टाइमको जनावर रहेछ यहाँ पनि। यहाँनिर सिसाबाट हेर्नुपर्ने रहेछ राम्ररी एक्सप्लोर गर्नको लागि चाहिँ। पर सुतेको रहेछ तर राम्ररी चाहिँ देखिएन। Let's see. Okay guys, from elephant land अब हामी अरू ठाउँतिर जाँदैछौँ। अब मेन भनेको मलाई गुरिल्ला हेर्न मन लागेको छ। गुरिल्लातिर म अब प्रस्थान गर्दैछु। I don't know कहाँनिर छ लोकेटेड गुरिल्ला, तर जता भए पनि देख्न सकिहालिन्छ क्या, बिस्तारै हिँड्दै जानुपर्छ। एक्सप्लोर गर्दा गर्दै सबै कुरा चाहिँ भ्याउन नसकिने रहेछ। अब भने म यहाँनिरबाट अर्को ठाउँतिर जाँदैछु। थाहा छैन गुरिल्ला कुन साइडमा राखेको छ। घुम्दा घुम्दै मैले एक राउन्ड मारिसकेको छु। त्यो एरियामा हाइना मैले हेरिहालेँ। यति मजाले सजाइएको इन्ट्रान्स रहेछ। अब यहाँनिर चाहिँ ग्रान्ड एभिएरी भन्छ। ग्रान्ड एभिएरीभित्र चाहिँ के के छ यहाँनिर म गएर एक्सप्लोर गर्नेछु। Let's see. Okay guys, अहिले भने म बर्ड्सको किङडममा चाहिँ आइसकेको छु। यहाँनिर सुगाहरू देख्न सक्नुहुन्छ भने यताबाट अब अगाडि बढ्दै जाउँ। यो चाहिँ बर्ड्सको किङडम रहेछ। बर्ड्स किङडम भनौँ न, विभिन्न तरिकाका जनावरहरू यहाँनिर मयुरलाई तपाईँ नजिकैबाट देख्न सक्नुहुन्छ भने यहाँनिर I don't know कुन टाइपको जनावर हो त्यहाँनिर बसेको रहेछ भने मयुर। अब यताबाट हेर्दै जाउँ, यहाँनिर चाहिँ विभिन्न प्रजातिका चराचुरुङ्गी रहेछ। चराचुरुङ्गीको वर्ल्ड, बर्ड्स वर्ल्ड रहेछ भनौँ न। यहाँनिर हाँसहरू खेलिरहेको छ भने यहाँनिर विभिन्न जातका चराचुरुङ्गीहरू चाहिँ ठाउँ ठाउँमा बसेर
तपाईँ त Hey, how are you? Oh my goodness.
Look, look there.
Oh. यहाँनिर चाहिँ मयुरले प्वाख हल्लाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। धेरै भनेको चाहिँ यो मयुर नै रहेछ यहाँनिर। हेर्नु न कति प्रजातिका जनावरहरू र चराचुरुङ्गी छन् भन्ने कुरा, ढुकुरदेखि लिएर, तर सबैभन्दा ठुलो चरा चाहिँ मयुरको पिठहरूबाट चाहिँ मयुरलाई मैले यति नजिकबाट भिडियो बनाएको, फोटो बनाएको थिएँ पहिलोचोटि नै हो। यहाँनिर चाहिँ म्याक्सिमम् मयुरहरू रहेछ र अरू विभिन्न चराचुरुङ्गी पनि छ रहेछ, तर सबैभन्दा धेरै चाहिँ तपाईँले मयुर नै देख्नुहुने रहेछ यहाँनिर। तपाईँले यहाँ माथि भर्याङबाट चढेर पनि अरू कुराहरू देख्न सक्नुहुने रहेछ। I don't know कुन चरा हो यो। ओके, बर्ड्स किङडमबाट पनि अब म चाहिँ बाहिर निस्किन लागेको छु, किनभने म्याक्सिमम् चराहरू अरू धेरै कुराहरू एक्सप्लोर गर्न बाँकी नै छ। अब म यो बर्ड्स किङडमबाट पनि बाहिर निस्केर अगाडि जानेछु। यहाँनिर चाहिँ एउटा मयुरले प्वाख चाहिँ देखाइरहेको रहेछ, तर यता चाहिँ नघुमेको हुनाले त्यति राम्ररी मैले हेर्न पाएन। Let's see, यसलाई म फ्रन्ट साइडबाट भिडियो बनाउने कोसिस गर्नेछु। मैले या वाह, आज चाहिँ मयुरले पनि यसरी प्वाख घुमाएको मैले हेर्न पाएँ। वाह, यहाँबाट निक्लिने बेलामा यहाँ सानो सपिङ स्टल पनि रहेछ। यहाँनिरबाट तपाईँले विभिन्न कुराहरू किन्न सक्नुहुनेछ भने अब म यहाँबाट एक्जिट भएर ब्याक टु अर्को डेस्टिनेसनतिर जानेछु। It's a quite feeling tired also हुने रहेछ यहाँनिर वकिङ गरेर तपाईँले सबै कुरा एक्सप्लोर गर्नुपर्दा चाहिँ। मैले अलमोस्ट 30-40 मिनट्सको एक राउन्ड लगाएर फेरि ब्याक टु त्यही सेन्ट्रलमा आइसकेको छु। अब त्यो सेन्ट्रलबाट म अरूतिर जानेछु। ओके गाइज, अब यही ठाउँबाट फेरि म ब्याक टु यतातिर चिम्पाङ्जी हेर्न जानेछु। यो रेप्टाइल हाउसभित्र चाहिँ मलाई छिरौँ कि नछिरौँ भइरहेछ, किनभने सर्पहरू हेर्न चाहिँ अलिक गिदी नै लाग्छ, सपना पनि देखिन्छ कहिले कहिले। बास्किन एन्ड रोबिन्सनको यहाँनिर आइसक्रिम उयो पनि रहेछ। Let's see, I think this is the side
यहाँ मेन्सन गरेको रहेछ गोरिल्ला हाउस जाने बाटो। अब यही बाटोलाई पछ्याउँदै म यता गोरिल्ला भएतिर जानेछु। एजुकेसन सेन्टर चाहिँ यहाँनिर क्लोज भएको रहेछ होइन। यहाँनिर प्रेयर रुम पनि रहेछ। धेरै नै ठुलो एरियामा बनाइएको यो दुबई सफारी पार्क चाहिँ one of the best destination पनि भन्नुपर्छ यसलाई चाहिँ। मलाई चाहिँ राम्रो लाग्यो यहाँनिर घुम्न पाउँदा। चिम्पान्जी यहाँ इन्ट्रान्स चाहिँ यता रहेछ गोरिल्ला। म अब गोरिल्लालाई एक्सप्लोर गर्न जान्छु। Let's see, दुईवटा गोरिल्ला चाहिँ यहाँनिर बसेर पुरा बनाना खाइरहेको रहेछ। अब यहाँनिर भित्र छिरेर म गोरिल्लालाई एक्सप्लोर गर्नेछु। See you guys. Gorilla हेर्नलाई चाहिँ I don't know is the gorilla. यहाँनिर एउटा गोरिल्ला चाहिँ यसरी बसिरहेको रहेछ, नक्कली गोरिल्ला चाहिँ है। तर ओरिजिनल गोरिल्ला चाहिँ कहाँ छ भनेर त यहाँनिर उत्तानो टाङ लाएर बसिरहेको रहेछ। तपाईँले राम्ररी देख्न सक्नुहुन्छ कि देख्न सक्नुहुन्न भिडियो चाहिँ। उत्तानो टाङ लाएर त्यहाँनिर बसिरहेको रहेछ। राम्ररी चाहिँ अब देखिँदैन रहेछ ग्लासभित्रबाट हेर्नलाई चाहिँ। I don't know के छ यो पछाडि, हेरौँ। ओपन आइजले जस्तो यो ग्लासभित्रबाट चाहिँ, किनभने ग्लास धेरै नै पुरानो पनि भइसकेको हुनाले देखिँदैन रहेछ। यहाँ चाहिँ खै केही पनि देखिएन, कुनै साइडमा लुकेर बसेको छ कि गोरिल्ला भने म बाहिरबाट चाहिँ एक्सप्लोर गर्न कोसिस गर्नेछु। घुम्दा घुम्दै म चाहिँ यहाँनिर निकै टाढा आइसकेको छु, केही टायर्ड पनि फिल भइसकेको छ। तर अब यत्रो लामो बाटो हिँडिसकेपछि जिराफलाई एक्सप्लोर नगरी त हुँदैन। त्यही भएर अब म जिराफको लोकेसनतिर आइरहेको छु। जिराफ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, लायन, के भन्छ राइनो, जेब्रा विभिन्न कुराको उयो देखेर अब भने म एक्सप्लोर भिलेजमा जानेछु र एक्सप्लोर गर्नेछु। यो चाहिँ मेट्रो, यो ट्रेन चढ्नेको लाइन लागेको छ यहाँनिर। हामीले चाहिँ अब लाइन चढ्न पाएन। ओके गाइज, म चाहिँ अब भित्र प्रवेश गरिसकेको छु। अब जिराफलाई एक्सप्लोर गरेर अनि ब्याक टु फेरि अर्को लोकेसनतिर जानेछु। यो चाहिँ एक्सप्लोरर भिलेज भन्दो रहेछ यो एरियाको नाम चाहिँ। अब यहाँनिर एक्सप्लोर भिलेजमा के के छ एक्सप्लोर गरौँ अनि त्यसपछि ब्याक टु अरू ठाउँतिर जाउँ। यहाँनिर चाहिँ डाइरेक्सन दिएको रहेछ के के पाउँछ भनेर। जिराफ फिडिङ प्लेटफर्म अरे, हिप्पो एक्वेरियमदेखि लिएर विभिन्न कुराहरूको डाइरेक्सन दिएको छ। पहिले म जिराफ हेर्नेछु अनि त्यसपछि अर्को ठाउँतिर प्रस्थान गर्नेछु। Let's see, explore the giraffe first guys. जिराफलाई चाहिँ तपाईँले पैसा तिरेर यहाँ फिडिङ गर्न पनि पाउनुहुने रहेछ। अब
Он уединен надо ночью посидеть.
खोइ यहाँ त काठको बार लगाएको रहेछ, जिराफ हेर्न त पाइँदैन जस्तो छ यहाँ नजिकबाट त। काठको बारभित्र कसरी जिराफ हेर्ने होला, झ्यालबाट हेरे जस्तै भयो त जिराफलाई त। यहाँनिर अर्को जिराफ रहेछ यता, के गर्दैछ जिराफ गाइज? काठलाई पो चाटिरहेको अवस्था छ त, हङ्ग्री फिल भयो जस्तो छ जिराफलाई पनि। यहाँनिर चाहिँ हिप्पो एक्वेरियम रहेछ। हिप्पो भन्ने तपाईँलाई थाहा छँदैछ होला। अब हिप्पो हेर्नलाई चाहिँ भित्र प्रवेश गरौँ। Let's. Hippo भन्ने त तपाईँलाई थाहा छँदैछ होला, यो पनि एक प्रकारको गैँडा नै टाइपको जनावर हो। त्यो चाहिँ पानीमा बस्छ। यहाँ चाहिँ पानी चाहिँ निकै नै कचडा भएको कारणले त्यति राम्ररी देखिँदैन रहेछ। टाढा बसिरहेको छ हिप्पो चाहिँ पानीभित्र डुबेर। अब यता नजिक आएको भए चाहिँ राम्ररी देख्न सकिन्थ्यो, तर हिप्पो हेर्न चाहिँ हामीलाई हाम्रै नेपालको के भन्छ काठमाडौँको चिडियाखानामा अझ राम्ररी देखिन्छ। यो चाहिँ पानीमा धेरै लामो समयसम्म डुबेर बस्ने जनावर अरे भनेर सुनेको थिएँ। त्यही भएर नि यहाँनिर पानीभित्र त यस्तो डर्टी रहेछ, केही देखिँदैन। ठिकै छ।
यहाँनिर चाहिँ हिप्पोको टाउको यो स्ट्याचु रहेछ। मस्त भेरी बिग। यहाँनिर hippo large canine teeth while are using the fighting and defense can go to a length of 45 centimeter भन्दो रहेछ। Oh my goodness, हिप्पोको टाउको फोटो रहेछ। गाइस, अब जिराफ र हिप्पोको एरिया पनि भिजिट गरिसकेर म अर्को ठाउँतिर प्रस्थान गर्दैछु। Let's see अब यो अरू ठाउँमा के पाइन्छ भन्ने कुरा हेर्दै जाउँ। अब तकरिबन मेरो ट्राभल टाइम चाहिँ अलमोस्ट सकिन पनि लागेको होला सायद। राम्रो कटेजहरू बनाइएको रहेछ। I feel awesome भनौँ न, एक प्रकारको आनन्द पनि फिल भयो घुम्दै जाँदाखेरि। रमाइलो रहेछ वातावरण, जनावरहरूलाई प्रत्यक्ष रूपमा हेर्न पाइने ठाउँ, दुबई जस्तो ठाउँमा पनि बसेर विभिन्न जनावरहरूसँग इन्टरेक्ट हुन पाउँदाखेरि आनन्द नै फिलिङ्स चाहिँ भएको अवस्था छ। यहाँनिर जायन्ट एलिफेन्ट रहेछ रेस्टुरेन्टभित्र। ओ my good day. आजको मौसम पनि रमाइलो भएको कारणले गर्दा वकिङ गर्दाखेरि रमाइलो नै फिल भयो। यस्तै छ। सम्पूर्ण भिडियो मैले कैद गर्ने कोसिस गरेँ तपाईँहरूको लागि। I think everyone feel awesome, रमाइलो महसुस गर्नु। ज्यागुरले चाहिँ यहाँनिर मलाई के भन्छ हल्का लुक्स दिनको लागि यता आए जस्तो फिल पनि भयो। परबाट अर्को आउँदैछ भने यहाँ दुईवटा चाहिँ यता बसिरहेको छ। यो चाहिँ ज्यागुर। अब भने म लास्ट डेस्टिनेसन भनौँ, यो एसियन भिलेजमा प्रवेश गर्न गइरहेको छु। एसियन भिलेजको अब केही एक्सप्लोर गरेर अनि ब्याक टु एक्जिट हुनुपर्ने अवस्था हुन्छ, किनभने अब समय सकिसकेको छ, यो जू बन्द हुने बेला पनि भइसकेको छ। किनभने 6 बजे चाहिँ के भन्छ 6 बजे चाहिँ बन्द हुने कुरा थियो। अब एसियन भिलेजमा के के छ सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउने छु। साँझ परिसकेको छ, पर पर तपाईँ देख्न सक्नुहुन्छ क्षितिज पारी। एसियन भिलेजमा I don't know कुन टाइपको एउटा चरा चाहिँ बसेको देखेँ मैले तल। त्यो चराको नाम चाहिँ के हो मैले पनि जान्न सकिनँ। यहाँनिर चाहिँ केही डाइरेक्सन दिएको छ, यहाँनिर के के छ भन्ने कुराहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एसिस्टिक ब्ल्याक बियरहरू अनि अरू के के कुराहरू देख्न सकिने रहेछ। Let's see, केही आवाज त यहाँ सुन्यो तर के को हो मलाई पनि थाहा पाउन चाहिँ सकिनँ। कुन चरा छ कता छ त्यो पनि देखिएन, तर आवाज चाहिँ आइरहेको छ। मेबी रुखमाथि हुनसक्छ चराहरू चाहिँ। ढुकुर चाहिँ मैले देखेँ। डिफ्रेन्ट टाइपको। यो हो एसियन भिलेज। म चाहिँ अहिले करेन्टली एसियन भिलेजभित्र छु, मैले तपाईँहरूलाई भनिहालेँ। एसियन भिलेजमा मङ्की वर्ल्ड रहेछ यहाँनिर चाहिँ। सानो त्यहाँनिर हल्ला गर्दै कुदिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो डिफ्रेन्ट टाइपको मङ्की रहेछ, I don't know के हो नाम चाहिँ। यहाँ चाहिँ केही भिडभाड पनि रहेछ यो मङ्कीहरूमा। मङ्कीले खेला देखाउँदै हिँडिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डिफ्रेन्ट टाइपको एउटा चरा रहेछ। यो चाहिँ एसियन भिलेज हो। एसियन भिलेजभित्र म अहिले वकिङ गरिरहेको अवस्था छ।
एसियन भिलेज पनि निकै व्यक्तिहरूको आकर्षणको केन्द्रबिन्दु नै रहेछ भन्ने कुरा पनि यहाँ हामीहरू देख्न सक्छौँ। सायद चाइनिज स्टाइलमा बनाएको ठाउँहरू रहेछ, चाइनाको आकर्षणको केन्द्र बनाउन खोजेको होला सायद यो एसियन भिलेजलाई चाहिँ। यहाँनिर चाहिँ अरेबियन डिजर्ट सफारी भनेर रहेछ, सायद हामी त अब सफारी जान त पाइन्छ होला। ल फर्स्ट चाहिँ म यता एक्सप्लोर गर्नेछु, त्यसपछि भने अरू ठाउँहरू देखाउनेछु। अब भने केही टायर्ड टायर्ड पनि फिल भइसकेको अवस्था छ, किनभने ल निकै समय भयो वकिङ गरेको। अलमोस्ट म कति 4 बजे प्रस्थान गरेको थिएँ नै, अहिले 5:30 भइसकेको छ। 1.5 our keep continually म यसरी नै वकिङ गरिरहेको छु र भिडियो बनाउँदै हिँडिरहेको छु। Let's see यो भित्र चाहिँ के छ, अब हामी अगाडि गएर हेर्नेछौँ, मसँगै बनिरहनु होला। Let's see के रहेछ यहाँनिर, सायद मङ्की नै होला यो एरियामा पनि। I don't know कहाँ छ जनावर चाहिँ, सबैजना यहाँनिर हेरिरहेको अवस्था छ। त्यो एसिस्टिक ब्ल्याक बियर भन्दो रहेछ, यहाँ चाहिँ बियर रहेछ। यहाँनिर फोटोमा तपाईँ देख्न सक्नुहुन्छ यो बियरको डिटेल्स चाहिँ यहाँनिर दिएको छ भने, तर बियर चाहिँ कता छ खोइ देखिन सकेको छैन। पर निकै टाढा हिँडिरहेको रहेछ भन्ने कुरा देख्न सकिन्छ। बियर चाहिँ उहाँ कुनामा गएर बसिरहेको रहेछ। म्याक्सिमम् जनावरहरू चाहिँ कुना कुनामा गएर बसिरहेको हुनाले त्यति राम्ररी एक्सप्लोर गर्न पाइएको छैन।
А туда они подвешивают куски мяса, и тогда можно не прыгать и куски мяса.
सानो रहेछ, त्यति राम्ररी भिडियोमा चाहिँ कैद गर्न पाएन। यहाँनिर चाहिँ डिजर्ट सफारीको मजा लिनु हुने रहेछ तपाईँले, सानो सर्ट टाइमको लागि होला सायद। तर मैले चाहिँ हिँड्दा हिँड्दै मेरो टिकट चाहिँ कता ड्रप गरेछु मलाई थाहा भएन। Let's see, त्यही पनि सोधौँ के भन्दो रहेछ यहाँनिर। अनफर्चुनेटली भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ क्लोज भइसकेको रहेछ। अब सायद समय ढिलो ढिलो भएर 5:30 चाहिँ लास्ट टाइम रहेछ, now 5:45 भइसकेको हुनाले सफारीको मजा चाहिँ लिन पाएन, किनभने सफारी अलरेडी म बिग डिजर्ट सफारी घुमिसकेको, तर यो short desert safari no problem. Let's see. अब भने म ब्याक टु रुम जानेछु। Let's see. अब चाहिँ भने अफ्रिकन भिलेज, एक्सप्लोरर भिलेज र एसियन भिलेजहरू सबै भिलेजहरू घुमी पनि सक्यो। र अब चाहिँ finally desert safari Dubai सफारीलाई यहीँनिर बिट मारेर अब ब्याक टु होमतिर, अकोमोडेसन रुमतिर जानेछु म। यहाँसम्म आउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो भिडियोहरू हेरेर प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यस्तै रह्यो आजको मेरो दिनचर्या, यसरी नै मैले चाहिँ भिजिट गरेर बिताएको छु। अब एसियन भिलेज मेरो लास्ट डेस्टिनेसन भनौँ, फाइनल डेस्टिनेसन घुमिसकेर अब ब्याक हुँदैछु, बाहिर जाँदैछु। अब बिस्तारै म एक्जिट भएर रुमतिर प्रस्थान गर्नेछु। Thank you for watching, stay tune in my channel and enjoy the views guys. फर्किँदा फर्किँदै मैले चाहिँ यहाँनिर एउटा सानो एनिमल्स पनि देखेको छु। यहाँनिर चाहिँ हरिण टाइपको, I don't know के हो यो जनावरको नाम चाहिँ, यहाँनिर भित्र रहेछ।
यसरी नै आजको मेरो भिडियो चाहिँ मैले अन्त्य गर्न लागेको छु। मसँग बनिरहनुहोला। मेरो अनुभवमा चाहिँ मैले के अनुभव गरेँ भने यो सबै एरिया घुम्न चाहिँ तपाईँलाई पक्कै पनि 3देखि 4 घन्टा चाहिँ समय मिलाएर आउनुपर्ने रहेछ। त्यसपछि तपाईँले सबै कुराहरू एक्सप्लोर गर्न सक्नुहुने रहेछ, नत्र भने तपाईँले चाहिँ राम्ररी अनुभव गर्न, अनुभूति गर्न नपाउनु हुने रहेछ। किनभने क्विकली क्विकली सबै ठाउँ घुम्नु पर्दाखेरि सबै कुरा चाहिँ राम्ररी एक्सप्लोर गर्न सकिँदैन रहेछ। किनभने मैले रेप्टाइल हाउस जहाँ चाहिँ विभिन्न प्रजातिका सर्पहरू हुन्छ त्यो ठाउँ पनि एक्सप्लोर गर्न पाएन र अरू विभिन्न ठाउँहरू पनि मैले केही छोडेको अवस्था छ। इन्साल्लाह इन्कमिङ फ्युचरमा फेरि म मेरो फ्यामिलीहरू लिएर आएँ भने यहाँनिर पक्कै घुम्न आउनेछु। आजको यात्रा चाहिँ मेरो अलोन लोन्ली ट्राभलरको जस्तो भएको छ। यसरी म अब सबै कुरालाई एक्सप्लोर गरेर ब्याक टु एक्जिटतिर भनौँ न, इन्ट्रान्स एक्जिट एउटै इन्ट्रान्समा छ, त्यहाँनिर आइसकेको छु। सबैलाई धन्यवाद अहिलेसम्म मसँगै बनिरहनु भएकोमा र मेरो भिडियोलाई जबरजस्ती हेरिदिइरहनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब भने म चाहिँ ब्याक टु रुमतिर जानेछु। Thank you सबैलाई। दुबई सफारीको ठाउँबाट एक्जिट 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 now. अघि म यो ठाउँबाट प्रस्थान गरेको थिएँ भने अहिले म एक्जिटको ठाउँबाट बस्छु भने मेन इन्ट्रान्स चाहिँ यो नै थियो। अब यहाँबाट म बाहिर निस्किनेछु।